वसुदेवको लाला भनौँ भने वसुदेवको लाला त विष्णु भगवान हुनुहुन्थ्यो, किनकि दिव्य 12,000 वर्ष वसुदेवले भगवान नारायणसँग पुत्रको रूपमा प्राप्ति गरेको थियो। त श्रीकृष्ण परमात्मा त त्यो तयारी भएको कलेबरभित्र प्रवेश गरेको हो। तयारी भएको चिजमा प्रवेश के के गर्छन् भन्दा मैले हजुरलाई भनिराखेको छु। हजुरले दुध तताउँदै हुनुहुन्छ भने त्यो दुधलाई दुधभित्र दुध तताउँदै गर्नुभएको छ, पानी त्यसमा थपिनु भयो, पानी पनि विलिन भयो, दुध पनि विलिन भयो, चिनी थप्नुभयो, चिनी पनि विलिन भयो, अनि चियापत्ती राख्नुभयो, चियापत्तीको नाम मात्रै आउँदछ चिया भनेर। त्यहाँभित्र तातो यानि त्यहाँभित्र ल्वाङ मसला पनि राखिन्छ कतिले, त्यो मसला पनि विलिन हुन्छ। नाम एउटा आयो तर तत्त्व चाहिँ धेरै छ नि त त्यहाँभित्र, होइन? दुध पनि हरायो, चिनी पनि हरायो, अनि पानी पनि हरायो, मसला पनि हरायो र त्यहाँभित्र केवल चिया मात्रै रह्यो, एउटै मात्रै नाम रह्यो, चियाको मात्रै नाम रह्यो, बाँकी केही पनि नाम रहेन। त्यसैले श्रीकृष्ण परमात्माभित्र पनि अनन्त देवी देवताको लीलाको अनुस्वरूप चाहिँ भित्र प्रवेश भएको छ। त्यसैले यो जान्नको लागि हजुरले गर्ग संहिता पढ्नुपर्छ, कुन कुन देवी देवता श्रीकृष्णको स्वरूपभित्र आएर प्रवेश गर्नुभयो भन्ने कुरा सबै आउँदछ। त्यसैले श्रीकृष्णलाई अर्जुनले नचिनेर त अर्जुनलाई विराट रूप देखाउनु पर्यो। हेर म कुन हुँ त भन्दा अर्जुनले अपरो भवतो जन्म परो जन्म विवस्वत, हजुरले सूर्यनारायणलाई हजुरले योग सिकाउनु भयो अरे, हैन? योग सिकाएँ भन्नुहुन्छ श्रीकृष्णले। त्यसैले वसुदेव परा वेदा, वसुदेव परा मखा, वसुदेव परा क्रिया, वसुदेव परा योगा, वसुदेव परो तप, वसुदेव परो धर्म, वसुदेवम परम ज्ञानम, वसुदेव परागति। श्रीकृष्ण परमात्मालाई योगी पनि भनेको छ, मोक्षदायक पनि भनेको छ, ध्यानी पनि भनेको छ, डाक्टर पनि भनेको छ, इन्जिनियर पनि भनेको छ, सबै कुराले कृष्ण पूर्णमद हुनुहुन्छ। त्यसैले त एते चांस कलापंस कृष्णास्तु भगवान स्वयं भनेको। अब मैले सूर्यदेवलाई योग सिकाएँ भन्दा अर्जुनले पत्याउनु भएन। अपरो भवतो जन्म परो जन्म विवस्वत, हजुरले कसरी सिकाउनुहुन्छ? हजुर त हिजो मथुरामा जन्म लिएको, गोकुलमा हुर्किनु भएको भन्दा होइन अर्जुन, म त यति जुनी यो संसारमा मेरो त सृष्टि र स्थिति र प्रलयभित्र म पर्दिन र म अजन्मा हुँ, मेरो जन्म हुँदैन। योग माया समाधिन, योग मायाको साथमा लिएर मैले जन्मको लीला मात्रै गरेको हो, मेरो जन्म हुँदैन। त्यसैले श्रीकृष्णको जन्म भएकै छैन, कृष्णको जन्म लीला हुँदैन। तर नन्द बाबा र यशोदा मैयाले पूर्व जन्ममा उहाँहरू धरा र अनि धरादेवी र धरादेवी भएर तपस्या गर्नुभएको थियो। द्रोण ऋषि र धरादेवी हुनुहुन्थ्यो। उहाँले धेरै तपस्या गर्नुभएको कारणले गर्दा कृष्ण परमात्मालाई पुत्रको रूपमा गोदमा खेलाउन पाएको कुरा परीक्षित महाराजलाई शुकदेवले बताउनुभयो।